सज्जन वृन्द, यज्ञ भगवान नारायणको स्वरूप हो। यो विषय मैले हिजो नै यहाँहरूलाई निवेदन गरिसकेको छु। त्यो यज्ञको ऊर्जाले केवल यज्ञमा उपस्थित भएका व्यक्तिहरूको मात्र कल्याण गर्दैन। जुन नगरमा त्यो यज्ञ हुँदैछ त्यो समग्र नगरको कल्याण त्यो यज्ञले गर्छ। यज्ञका विविध पाटाहरू हुन्छन्, यहाँहरूलाई थाहा छ। अग्नि देवता स्वयं प्रज्वलित भएपछि जब घृत आहुति दिइन्छ हामीले यज्ञमा, गजबको विषय त के छ भने गण्डकीमा हुन लागिरहेको कोटि होम गायत्री शतकुण्डीय कोटि होम हो। गायत्री मन्त्र भनेको ऊर्जाको सबैभन्दा ठुलो स्रोत हो। हेर्नुहोस्, जब एउटा बालकको व्रतबन्ध हुन्छ, यहाँलाई थाहा छ नि, जब ऊ व्रतमा बाँधिन्छ त उसले के प्राप्त गर्छ? गायत्री मन्त्र प्राप्त गर्छ। गायत्री मन्त्र भगवान सूर्यको मन्त्र हो। कसको मन्त्र हो? कसको मन्त्र हो गायत्री मन्त्र? सूर्यको। सूर्यमा कति तेज छ, हो कि होइन? पूरा संसारलाई एउटा सूर्यले प्रकाश दिएका छन्, ऊर्जा दिएका छन्, भिटामिन डी दिएका छन्। सूर्यमा जुन ऊर्जा छ, व्यक्तिले त्यो ऊर्जा प्राप्त गर्छ र व्यक्ति द्विज बन्छ उपनयन संस्कारपछि। गायत्री मन्त्रमा त्यो शक्ति छ र यहाँ त्यही शक्तिवाला महायज्ञ हुँदैछ। त्यो ऊर्जालाई अझै बुस्ट गर्दैछौँ हामी। त्यो केवल शरीरसम्म सीमित रहँदैन, यो नगरको ऊर्जा बढ्छ। हजुरका घर घरमा भएको व्यक्ति छन् नि, कोही बिरामी हुनुहुन्छ, कोही बालक छन्, कोही बुढा छन्, त उहाँहरूभित्र सकारात्मक ऊर्जाले प्रवेश गर्छ। ध्यान दिनु, यो बहुत महत्त्वपूर्ण, यो बहुत विशिष्ट कुरा हो। एउटा पोखरेली व्यक्ति यहाँबाट 10 किलोमिटर पर आफ्नो घर बसेका छन्, यज्ञमा आएका छैनन् र पनि यो यज्ञको ऊर्जा सकारात्मक रूपमा त्यो व्यक्तिसम्म पुग्छ। महाराज, आउनेको त महाकल्याण, यो यज्ञमा आउन नपाउनेको पनि कल्याण हुन्छ। यो जस्तो विशिष्ट यज्ञ हो र यो यज्ञ पोखरामा हुनु आफैमा बहुत गर्वको विषय हो, बहुत राम्रो विषय हो। यज्ञमा आयो भने विचार निर्मल हुन्छ। त्यो यज्ञको परिवेशले हजुरहरूले अनुभव गर्नुभएको छ होला नि, कहिले कहिले कुनै ठाउँमा गयो भने मन त्यसै कता कता बेचैन भए जस्तो हुन्छ, हो कि होइन? कुनै ठाउँमा गयो भने बडा आनन्द आउँछ, हो कि होइन? भएको केही छैन, घटना कुनै घटित भएको छैन र पनि त्यो भूमिले, त्यो वायुले हाम्रो मन विचारमा कति प्रभाव पार्छ। कहीँ बस्दा आनन्द हुन्छ, कहीँ बस्दा के गरम के गरम हुन्छ, कहीँ बस्दा मन खलबल हुन्छ, हो कि होइन? त्यो माटोको त्यो प्रभाव, त्यो वायुको त्यो प्रभाव हुन्छ। यो यज्ञले यो पूरा गण्डकी क्षेत्रलाई पवित्र बनाउँछ। अर्को कुरा निवेदन गर्न चाहन्छु, हजुर मात्र यज्ञमा आउने होइन, साना हिँड्नु सक्ने बाबु मात्र होइन, हिँड्न नसक्ने बच्चालाई पनि काखामा च्यापेर लिएर आउनु, त्यो बच्चाको पनि ऊर्जा बदलिन्छ यहाँ आएपछि, त्यो बच्चाको पनि भविष्य बदलिन्छ यहाँ आएपछि, त्यो बच्चाले राम्रो भविष्य पाउँछ यो यज्ञ भूमिमा टेकेपछि। यो ऊर्जाले उसलाई पोषित गर्छ। डिब्बाको सेरेलेक्सले मात्रै बच्चालाई पोषित गर्दैन हजुर, यो यज्ञको वायुले पनि हजुरको बालकलाई पोषित गर्छ। त्यसैले पनि यो यज्ञमा सहभागी हुनु बडा जरुरी छ। मलाई थाहा छ पोखरेली व्यक्तिहरू अलिक बिजी हुनुहुन्छ, जोडीले भन्नुहोस् राधे राधे। पोखरेली व्यक्तिहरू के हुनुहुन्छ? अलिकति बिजी हुनुहुन्छ। 2-4 महिना बिजी होइन, इजी हुनु पर्यो हजुर। समय निकालेर यज्ञमा आउनु पर्यो, आफूलाई यज्ञसँग जोड्नु पर्यो। जब तक रहेगी जिंदगी फुर्सद न होगी काम से, ले कुछ वक्त निकालो और प्रेम करो भगवान से। एउटा कुरा भनौँ, यदि व्यक्ति यो धरतीमा आएर सत्कर्म विहीन हुँदा हुँदै शरीर छोड्यो भने त नीतिले भन्छ ते मृत्युलोके भुवि भार रूपा मनुष्य रूपेण मृगश्चरन्ति। मैले जिउ त मान्छेको पायो, तर मनुष्यले गर्नुपर्ने कर्म कहाँ छोड्यो छोड्यो। के गर्यो? जन्मियो, हुर्कियो, खायो पियो अनि गयो। जीवन मान्छेको भयो त, मैले जीवन त के को भयो भयो, तर खायो पियो र माथि गयो, काम लागेन। हजुर ध्यान दिनु मेरो कुरा। एउटा नगरमा एउटा प्रसङ्ग याद आयो, म प्रवेश गर्छु, ध्यान दिएर सुन्नुहोला। एउटा नगरमा यस्तै महान यज्ञ लागेछ। कथा वाचन गर्नका लागि एकजना विशिष्ट सन्त गुरु आउनुभएछ। त्यो नगरका एकजना वयोवृद्ध, अलिक आध्यात्मिक धार्मिक, हाम्रो चन्द्रकान्त बुवा जस्तो व्यक्तित्व, सबै साधु सन्तको सेवा गर्नुपर्छ भन्ने कुनै कुनै व्यक्तिमा भावना हुन्छ कि एन केन प्रकारेण कसरी हुन्छ मन भगवानमा लागोस् र शरीरले सेवा होस्। एकजना नगरमा सेठ हुनुहुन्थ्यो। त्यो सेठजीले गुरुजीलाई भन्नुभएछ, बोले गुरु महाराज निवेदन छ एउटा। बोले के निवेदन? एक दिन मेरो घरमा हजुरको पाउ राखिदिनु भयो भने, पाउ राखिदिने, हजुरको पाउ राखिदिनु भयो भने मेरो घर पवित्र हुन्छ, बालकहरूले हजुरको दर्शन पाउँछन् र त्यो ऊर्जाले मेरो घर पनि सकारात्मक ऊर्जाले भरिन्छ। जब कुनै साधु महात्माले हाम्रो घरमा प्रवेश गर्नुहुन्छ नि, त्यो व्यक्तिले मात्र प्रवेश गर्दैन, उहाँको व्यक्तित्वले पनि प्रवेश गर्छ, उहाँसँग भएको नेगेटिभिटी पोजिटिभिटीले पनि प्रवेश गर्छ। त सन्त एक दिन कथा विश्राम गरेर साँझमा ती सेठजीको घर जानुभएछ। सेठजीले घरमा सन्त पाउनुभयो, स्वागत गर्नुभयो गुरुजनलाई घरमा। त्यसपछि ती घरकी गृहिणीले आएर सन्त भगवानलाई निवेदन गरिन्, भगवान मेरो सौभाग्य कि मेरो घरमा साधुको पदार्पण भएको छ, मेरो अन्न पवित्र गरिदिनु पर्यो, मैले बनाएको भोजन ग्रहण गरेर मात्र हजुर फिर्ता जानुहोला। साधुले भनेछन्, मेरो मनमा केही प्रश्न छ, त्यो प्रश्नको ठिक ठिक उत्तर दियौ भने म तिमीहरूको घरमा भोजन गर्छु। त सेठजीले भनेछन्, हा गुरुदेव प्रश्न गरिबक्स्योस् न, म हजुरको प्रश्नको जवाब दिने प्रयास गर्छु। त्यस सबैभन्दा पहिला गुरुजीले सोध्नु भएछ सेठजीलाई, कति वर्षको हुनुभयो? कति वर्षको हुनुभयो? सेठजीले भन्नुभएछ, गुरुजी 12 वर्षको भए। कति वर्षको? घरमा छोरा नाति छन्, आयु सोद्धाखेरि 12 वर्ष भन्नुहुन्छ। मैले कसरी 12 वर्षको? सेठजीको उत्तर गुरुजीलाई चित्त बुझेन। त्यसपछि गुरुदेव विराजमान होस् न। त्यसपछि सन्त भगवानले अर्को प्रश्न सोध्नु भएछ, अनि हजुरसँग धन कति छ? के कति छ धन? आयु त झुट बोल्नु भयो जस्तो लाग्यो, अब बुढो सेतो कपाल छ, घरमा नाति छ, उमेर सोधेको 12 वर्ष, मनले त होला, अब हाम्रो नीलकुमारी माताजी हुनुहुन्छ, 93 वर्षकी बस्नु भएको छ। अब मनले त 12 वर्षकी होला, त आयु त शरीरको निश्चित छ। धन कति छ? बोले गुरुजी धन लगभग 10 लाख रुपियाँ छ। कति? 10 लाख रुपियाँ। यति घरमा गाडी घोडा छन्, नोकर चाकर छन्, यत्रो नगरको सबैभन्दा ठुलो सेठ, बोले पैसा लुकाए होलान्, भन्न मन लागेन होला कि त फेरि बाबाजीहरूले सोधेर मागी पो हाल्ने हो कि, त्यो पिर पनि हुन्छ नि चिन्ता, त्यो पैसा त झुटो बोले। त सन्तले तेस्रो प्रश्न गर्नुभएछ, ध्यान दिएर सुन्नुहोला। अनि सन्तान कतिजना, कति भाइ छोराछोरी? त सेठले भन्नेछन् गुरुदेव एक भाइ छोरा। साधुले भन्नुभयो भर्खरै यो जेठो यो माइलो यो साइलो भनेर परिचय गराउँदै थिए सेठले, अब भन्छन् एक भाइ छोरा। साधु बडा आश्चर्यमा, बोले तिमी बहुत झुट बोल्दा रहेछौ हे सेठ, म तिम्रोमा भोजन गर्दिन। उठ्न लाग्नुभयो साधु। ती सेठकी पत्नीले प्रणाम गरिन्, गुरुदेव मेरो पतिले साँचो बोल्दै हुनुहुन्छ। कसरी साँचो बोल्दैछ? सेतो कपाल छ, घरमा नाति छ, उमेर 12 वर्ष कसरी भयो? सेठले हात जोडेर भने, सबैले ध्यान दिएर सुन्नुहोला, गुरुदेव यो शरीरको उमेर त 65 वर्षको भयो। कतिको भयो? 65 को भयो। म बनिया हुँ, व्यापारी हुँ, एक एक रुपियाँको हिसाब राख्छु, एक एक समयको हिसाब राख्छु। यो शरीर त 65 वर्षको भयो, तर यो जीवन 65 वर्षमा 365 दिनका हिसाबले 12.5 वर्ष मात्रै भगवानको काममा लागेको छ, समाजको काममा लागेको छ। त्यसैले मेरो आयु 12.5 वर्षको हो, बाँकी त कसको हो कसको, कसको बाँचे बाँचे। हजुरको समय जुन व्यर्थमा गयो त्यसको कुनै हिसाब छैन। जुन समय भगवत कार्यमा बित्यो, समाजको कल्याणमा बित्यो, समाजको उन्नतिका लागि बित्यो, यस्ता यज्ञहरूको लागि बित्यो, त्यो समयको गिन्ती छ। यहाँ पनि छ, चन्द्रगुप्त कहाँ पनि छ, हो कि होइन? जोडले भन्नुहोस् राधे राधे। सन्तले भन्नुभयो बडा राम्रो कुरा गर्यो। समय जुन भगवानलाई अर्पण गरियो, समय जुन समाजलाई उपयोग गरियो, त्यही समय मात्र सार्थक हो, बाँकी त सब निरर्थक। अरू पशु पक्षीले जस्तै खाने पिउने सुत्ने, आहार अनिद्रा भय मैथुनम च सामान्य मेतत् पशुभिर्नराणाम ज्ञानम हि तेषाम मधिको विशेषो ज्ञानेन हीना पशुभिः समाना। पशुवत जिन्दगी हो जुन सार्थक बनाइएन। अनि अर्को प्रश्न, अनि यत्रो धन सम्पत्ति भएको मान्छेले 10 लाख रुपियाँ मात्रै सम्पत्ति छ भन्नुभयो। कति? 10 लाख। त्यो कुरा के हो? सेठले फेरि भने, गुरुदेव हिसाब किताब गर्ने बानी छ नि, मैले आफ्नो लागि त लाखौं कमाएको छु, छोरा नातिको नाममा करोडौं गरिदिएको छु, त्यो पैसा मेरो पैसा कहाँ हो र? मेरो पैसा त त्यो हो, आजको उमेरसम्म जुन पैसा मैले भगवत कार्यमा लगाएँ, जुन पैसा मैले समाजको कल्याणको लगाएँ, त्यो पैसा मेरो हो। बाँकी त खाना पिउनमा गयो, छोरा नातिको नाममा गयो, जो नाममा गयो त्यसको गिन्ती छैन, जुन भगवानको धाममा गयो त्यसको गिन्ती छ। महाराज धन कुन? जुन सार्थकता जुन धनले पाएको छ, जुन धन ईश्वरको कर्ममा लगाएको छ, जुन धन समाजको कर्ममा लगाएको छ, त्यो धन मेरो हो, बाँकी त नाङ्गै आएको हो कि होइन? तेस्रो कुरा, अनि जेठा माइला साइला कान्छा भनेर गिनाउँदै थियो। फेरि छोरो त एक भाइ भन्यो। छोराहरू आफ्नो आफ्नो कोठामा गइसकेका थिए। पहिला जेठो छोरालाई बोलाए, रामु। छोराले भने, बुवा म व्यस्त छु, एकछिनपछि आउँछु। माइलालाई बोलाए, ए घनश्याम, के किन बोलाउनु भएको बुवा?
के काम पर्यो भाइलाई भन्नु न। साइलोलाई बोलाए, साइलोले बहाना बोलायो। कान्छोको नाम केशव थियो, कान्छोलाई बोलाए, केशव दौडेर आयो। जी पिताजी के आज्ञा छ मेरा लागि? बोले महाराज जन्माएको त चार भाइ हो, तर एक बोलीमा एउटा मात्रै आयो, त्यसैले यही मेरो छोरो हो, बाँकी त प्रकृतिमा जन्मिए, आफ्नो ठाउँमा छ। बुढेसकालमा जसले सेवा गर्यो, जसले ख्याल राख्यो, त्यही छोरो छोरो हो, होइन त? सन्तान त्यो सन्तान हो जसले माता पिताको सेवा गरोस्। धन त्यो धन हो जो संसारको कल्याणको लागि लागोस्। समय त्यो सार्थक हो जुन समय लोकहितमा लागोस्, भगवत कार्यमा लागोस्, भगवानको भजनमा लागोस्। अब पोखरेलीहरूले डिसाइड गर्ने बेला भयो, पोखराका गण्डक क्षेत्रका भक्तहरूले निर्णय गर्ने बेला भयो, जीवनलाई सार्थक बनाउने हो या निरर्थक रहन दिने हो। यस्तो मौका, यस्तो यो बेला पाउँदा यसको फाइदा उठाउने हो या घरमा बसेर निरर्थक जीवन बाँच्ने हो। You can decide it. I don't have any objection for anybody. हजुरलाई के मन लाग्छ? It's your own decision. तर यो समय, यो कोटिहोमको ऊर्जा अरूले खोजेर पाउँदैन, हजुरले त्यसै पाउनु भएको छ। जीवन त्यो सार्थक हो जुन जीवन भगवत कार्यमा लगाइयो। यो 2 महिना सब बिर्सिनुहोस्, आउनुहोस् कोटिहोममा। यहाँ आएर आफूलाई यजमान बनाउनुहोस्, मानसिक रूपमा सङ्कल्प गर्नुहोस्, यजमान बनेर जति सक्नुहुन्छ सेवा गर्नुहोस्। एउटा कुरा निवेदन गर्न चाहन्छु, देशमा सनातन संस्कृतिको पछि लाग्ने धेरै भएका छन्। मञ्चबाट बोल्न त नहुने, राज्य नै पछि लागेको छ। फेरि श्रद्धेय नेताजीहरू बस्नु भएको छ, फेरि नरिसाउनु होला मेरो कुरा। म राजनीतिक विषयमा टिका टिप्पणी गर्ने व्यक्ति त होइन, तैपनि यस्तो लागिरहन्छ राज्यले सनातन संस्कृतिको महत्त्व बुझेको छैन। यो बेलामा सनातन धर्मीहरूलाई एकजुट बनाउने बेलामा यो महायज्ञको विषयमा पनि मैले धेरै टिका टिप्पणी सुने। यहाँ आउनुभन्दा पूर्व जब मैले फेसबुक इन्स्टाग्राममा भिडियोहरू राखेँ त केही गुरुजनहरूले मलाई फोन गरेर भन्नु पनि भयो, हजुर त एकदम खुलेर जाँदै हुनुहुन्छ सपोर्ट गर्न भनेर। एउटा कुरा भनौँ, म निवेदन गर्न चाहन्छु, यो यज्ञले समाजलाई जोड्ने काम गर्छ, सनातनीहरूलाई एक गर्ने काम गर्छ। खबर सुन्नमा आयो कालीगण्डकी डाइभर्सनलाई अब जसरी भए पनि लागू गर्ने भन्ने तयारीमा राज्य छ। यो राज्य हाम्रो सभ्यता, हाम्रो संस्कृति मास्न खोजिरहेको छ। हामी भने आफ्नैका कुरा काट्दैमा ठिक्कै छौँ, राज्यले के गर्यो विरुद्धमा बोल्दैनौँ। वीरगञ्जमा त्यत्रो हनुमान जयन्तीको दिनमा यो देशमा कल्पना गर्नुहोस्, धेरै बेर पोखरामा पनि नलाग्ला यस्तै भयो भने हामी सनातनीहरू एक अर्काको कुरा काट्ने, एक अर्काको खुट्टा तान्ने, अरू केही आउँदैन हामीलाई। वीरगञ्जमा हाम्रा दाजुभाइले निकालेको हनुमान जयन्तीमा ढुङ्गा मुढा भयो। यो हिम्मत कसरी प्राप्त भयो? विधर्मीहरूलाई, उनीहरूलाई थाहा छ यी हिन्दूहरू एकजुट हुँदैनन्। एउटा गुरुले अर्कोको कुरा काट्छ, अर्कोले अर्कोको कुरा काट्छ, भक्त पनि एउटा गुरुको धोती समात्छ, अर्को गुरुको कुरा काट्छ, एउटा गुरुलाई समिन्छ, अर्कोको कुरा काट्छ। यिनीहरू एकजुट हुनेवाला छैनन्, जे गरे पनि हुन्छ भनेर विधर्मीहरूले ढुङ्गा मुढा चलाए। हामी भने ओहो कोटी होम गर्ने रे, कुरा काट्न यता ठिक्क छ महाराज। मेरो मन रोइरहेको छ, म त्यसै आएको होइन यहाँ। म कुनै लालचले, म कुनै यो यज्ञको प्रवक्ता पनि होइन, मलाई यो यज्ञसँग कुनै लोभ पनि छैन। वास्तवमा भन्ने हो भने हाम्रो जुन यज्ञको सङ्कल्पकर्ता महाराजजी हुनुहुन्छ, उहाँसँग मेरो खासै भेटघाट बोलचाल पनि धेरै हुँदैन, कहिले कहिले राम राम श्याम श्याम मात्र हुने हो। तर यो कर्म देखेर म हृदयबाट प्रशंसा गर्न आएको हुँ। एकजना व्यक्तिले मलाई अस्ति भेट्नुभयो पोखरामा, गुरुजी यत्रो तमासा, यो सब पैसा बर्बाद गरेको, भक्तहरूको दान बर्बाद गरेको हो। एकजनाले भन्नुभयो। ध्यान दिनु मेरो कुरा, प्रत्येक पोखरावासीले ध्यान दिएर सुन्नु, नेपालभरिका भक्तहरूले ध्यान दिएर सुन्नु, पत्रकार मित्रहरू सावधानपूर्वक यो मेरो भिडियोलाई एडिट नगरिकन राखिदिनु, मलाई डर लाग्दैन। धेरै भक्तहरूले भन्नुभयो कति धेरै खर्च गर्ने, करोडौँ खर्च हुन्छ रे, भक्तहरूसँग दान लिने, यज्ञमा खर्च गरिदिने भक्तहरूको पैसा। हजुरहरूलाई थाहा छ, काठमाडौँमा पोखरामा एक रात कुनै भारतबाट गायक आएर एउटा गीती साङ्गीतिक कार्यक्रम गरे भने 5-6 करोड खर्च हुन्छ एक रातमा। त्यो 6 करोड तिर्ने हाम्रै दाजुभाइ हुन्, हाम्रै दिदीबहिनी हुन्, टिकट काटी काटी लाखौँ रुपियाँको जान्छन्, हो कि होइन? त्यो एक रातमा 5 करोड खर्च हुँदा कसैले फाल्तु खर्च भयो भनेर फेसबुकमा लेख्दैन। उस्तै पर्यो भने ठाडो टिका लगाउने बाको नातिनी गएर 5 लाखको टिकट काट्छिन्, हेर्नुहोस्, त्यो फरक पर्दैन। तर कसैले 10-20 करोड खर्च गर्छ 2 महिनामा र यत्रो महायज्ञको उपहार समाजलाई दिन्छ, अनि कुरा काट्न सुरु हुन्छ, महाराज पैसा व्यर्थ बगायो। के को व्यर्थ बगायो पैसा? एक रातमा 5 करोड खर्च हुँदा व्यर्थ हुँदैन? देशको पैसा होइन त्यो, त्यो व्यर्थ हुँदैन। या अन्य अन्य कार्यक्रम हुन्छन्, मदिरा पिउने, के के वाइन पिउने, त्यसमा करोडौँ खर्च हुन्छ। कोही धर्मगुरु नबोल्ने रे, कोही भक्तहरू नबोल्ने रे। यज्ञमा 2-4 करोड खर्च भए सब उठ्ने, सबले फेसबुकमा बोल्ने, यस सेवा नगएर यत्रो यज्ञ लगाउने, तमासा देखाउने, यसो गर्ने उसो गर्ने। अरे यहाँ कसैलाई टिकट काटेर आउनुपर्छ? पर्दैन नि त। व्यक्ति आफ्नो खुसीले आउँछन्, मन लागे आफ्नो खुसीले दान गर्छन्, कसैलाई समातेर यति दान गर भनिँदैन। मैले भनेको छु नि, यो यज्ञसँग मेरो केही स्वार्थ छैन, एकदम ध्यान दिनु सबैले। म यो संस्थाको सदस्य पनि होइन र कुनै दक्षिणा लिन भनेर यो यज्ञमा आएको पनि होइन, र म बोलेर मैले दक्षिणा पाउँछु भनेर बोलेको पनि होइन, र म लिँदा पनि लिँदिनँ। म माइकबाट भन्दैछु, म त आजको लागि मात्रै आएको हुँ, म फर्किन्छु बेलुका, भोलि बिहानको मेरो फ्लाइट छ। तर मात्र मलाई के पीडा भएको छ अहिले भने, जहाँ राज्य शुद्ध सनातन धर्मको विरुद्धमा काम गरिरहेको छ, त्यहाँ हाम्रै सनातनी दाजुभाइले यज्ञको विरोध गर्ने, पूजाको विरोध गर्ने, कोटी होमको विरोध गर्ने, एउटा गुरुले कार्यक्रम गर्यो अर्को गुरुको ग्रुपले हल्ला गर्ने, अर्कै धार्मिक सङ्गठनले हल्ला गर्ने। अस्ति भर्खर देवघाटमा पूज्य ईश्वर कृष्ण महाराजजीले कार्यक्रम गर्नुभयो, त्यहाँ पनि हल्ला गुल्ला सुरु भयो। कसले गर्यो भनेर यसो हेऱ्यो भने हाम्रै अगुवाहरूले गर्नुहुन्छ। यहाँ कोटी हुने भयो, यहीँ हल्ला हुन्छ, तर विधर्मीहरूले करोडौँ खर्च गर्दा हल्ला हुँदैन। एकता सबैभन्दा ठुलो कुरा हो। सनातन धर्मका अगुवाहरू र सनातन धर्म मान्ने भक्तहरू अबको दिनमा एक हुनु भएन भने यो पोखरा वीरगञ्ज हुनमा बेर लाग्दैन। पोखरामा पनि कुनै दुर्घटना नघट्ला भन्न सकिँदैन, नेपालमा पनि दुर्घटना नघट्ला भन्न सकिँदैन। हाम्रो पशुपतिनाथ अरूले चलाउँछन्, हाम्रो मुक्तिनाथ अरूले चलाउन खोज्छन्, काली गण्डकी मास्नुपर्छ भन्छन्। हामी चुप्प लाग्छौँ, जहाँ बोल्न पर्छ त्यहाँ बोल्दैनौँ, जहाँ बोल्न आवश्यक छैन, जहाँ अलिकति सपोर्ट गर्नुपर्छ त्यहाँ भने अनि नकारात्मक टिका टिप्पणी सुरु गर्छौँ। म हात जोडेर निवेदन गर्छु, मैले पुनः भन्दैछु, मेरो यज्ञसँग कुनै स्वार्थ छैन। बस शतकुण्डीय यज्ञ हजुरको जीवनमा हुँदैछ, हजुरको अगाडि हुँदैछ, हजुरका आँखाले यो देख्दैछ। यो जीवनको सबैभन्दा ठुलो सौभाग्य हो हजुरको। यो फेरि आउला नआउला थाहा छैन, कसैको हिम्मत छैन। म हाम्रो बच्चुराम तिवारी दाई हुनुहुन्छ यहाँ व्यापारी, म वज्रहीनमा उहाँ कहाँ बस्छु। म बिहान बसेर हामी दुईटा कुरा गर्दै थियौँ। म गुरुजी, कसैले भन्छन् गुरुजी त पैसा उठाउन आउनुभएको रे, कसैले भन्छन् उहाँ त यहाँ ठगेर लुट्न आउनुभएको रे। मेरो मनमा भाव आयो, मैले उहाँलाई भने दाजु यदि कुनै व्यक्तिलाई पैसा कमाउनु छ भने यो नयाँ ठाउँमा आएर 10-20 करोड त्यसै खर्च गर्दैन माटोमा, 20 करोड लगानी गर्यो भने त अफिसमा एसी रुममा बसेर करोडौँ कमाइन्छ, हो कि होइन?
एउटा जोगीले यहाँ आएर 10-15 करोड रुपियाँ लगाउनु पर्छ। 15 करोड लगाउने मान्छेले, यत्रो म्यानेजमेन्ट, यत्रो will power भएको मान्छेले एसी कोठामा बसेर पैसा कमाउँछ। भक्त लुट्न पर्दैन, भक्त ठग्न पर्दैन। यो यज्ञ भनेको त सनातनीहरूलाई एक गर्ने यज्ञ हो, धार्मिक मनहरूलाई एक गर्ने यज्ञ हो। गण्डकी भरिका मात्र नभएर देशभरिका सनातनीलाई यो कोटी होमको दर्शन गराउनुपर्छ र हाम्रा बच्चाहरूले पनि अनुभव गर्नुपर्छ। हाम्रा बच्चाहरूलाई अब त करेसो भनेको के हो थाहा छैन, कुटो भनेको के हो थाहा छैन, कोदालो भनेको के हो थाहा छैन। अब 2-4 वर्षमा यस्तै भयो भने यज्ञ भनेको पनि थाहा हुँदैन। पुस्तकमा छापियो यीबाट ईसा मसीह हुन्छ भनेर, छापियो कि छापिएन? छापियो नर्सरीमा। यीबाट ईश्वर हुन्छ होइन, यीबाट ईसा मसीह हुन्छ भनेर छापियो। यस्तो दिन आएको छ देशमा, अनि हामी भने एक अर्काको खेदो कसरी खन्ने। बिहान उठ्यो, पञ्चाङ्ग पूजा गर्यो, टिको लगायो, अनि बसेर कोटी होमको कुरा काट्यो। ल हेर्नु हाम्रो जिन्दगी कहाँबाट कहाँ पुग्यो। बोले भक्तवत्सल भगवानको
जय हो।
मात्र निवेदन के गर्न चाहन्छु भने म पोखरा महानगरपालिकालाई पनि क्षमा चाहन्छु, महानगरपालिकालाई पनि निवेदन गर्न चाहन्छु। हाम्रो वडाध्यक्षज्यू हुनुहुन्छ यहाँ, अन्य अन्य नेताज्यूहरू हुनुहुन्छ यहाँ। यो हजुरहरूको लागि पनि एउटा मौका हो। पर्यटकीय हिसाबले पोखरामा 5 लाख जनताहरूको बास छ, मलाई थाहा छ। लगभग 600वटा होटल छन् यो पोखरामा, हो कि होइन? लगभग 600वटा होटल छन्। नेपालभरिबाट भक्त आउनुभयो भने त्यो 600वटा होटलको पनि व्यापार बढ्छ, यहाँका कृषकहरूको पनि आम्दानी बढ्छ। त्यसैले म अर्को निवेदन के गर्न चाहन्छु भने पोखरालाई धार्मिक पर्यटकहरूका लागि पनि आकर्षणको केन्द्र बनाऊ। जहाँ जहाँ पर्यटकहरू आउनुहुन्छ त्यहाँ त्यहाँ यो कोटी होमको होर्डिङ लगाइदिउँ। मेरो सुझाव मात्र हो। अब यो मिल्छ मिल्दैन, कानुन के छ म जोगीलाई थाहा छैन। हेर्नुहोस्, मेरो सुझाव चाहिँ सबै वडाध्यक्षज्यूहरूले जहाँ जहाँ पर्यटक घुम्न आउँछन् नि त्यहाँ त्यहाँ पोखरामा कोटी होम हुँदैछ, पोखरा टेकेको पर्यटकले एकपटक कोटी होममा टेक्नु भनेर होर्डिङ लगाइदिनु, यो कोटी होमको प्रवर्धन गर्नु। ए कोटी होमको प्रवर्धन गरेर पोखरालाई घाटा लाग्दैन, यो कुरा विश्वास गर्नु। एक दिन बस्ने टुरिस्ट 2 दिन बस्छ, एक दिन लेक साइड घुम्छ, एक दिन कोटी होम साइड घुम्छ। महाराज, पोखराको पनि सेवा हुन्छ, कोटी होमको पनि सेवा हुन्छ, राज्यको पनि यो धर्म हो। र हामी सबै मिलेर हाम्रो संस्कृति बचाउनु पर्छ, हाम्रो देश बचाउनु पर्छ र सनातन धर्मको बिगोल फुक्नुपर्छ। भगवान शालिग्रामको पूजा विश्वभरि हुन्छ। म अस्ट्रेलिया गएँ कथा वाचन गर्न, दुबई गएँ, मलेसिया गएँ, सिङ्गापुर गएँ, कुनै मन्दिरमा पुगेँ, भगवानका ठुला ठुला मूर्ति छन्, करोडौँ पर्ने मूर्ति छन्। ती मूर्तिलाई त नमस्ते गर्ने मात्रै हो, सेवा कसको गर्ने हो? उसले नेपालको गण्डकी नदीबाट ल्याएका भगवान शालिग्रामलाई स्नान गराइदिने हो, हो कि होइन? सम्पूर्ण विश्वभरिका सनातनीले सेवा गर्ने शालिग्राम, ती शालिग्रामलाई बोक्ने आमा गण्डकी, ती गण्डकीलाई सुकाउने कुरा हुँदैछ। हामी भने मौन बसेका छौँ। यसको विरुद्धमा आवाज निकालौँ, गण्डकीको संरक्षण गरौँ, यो गण्डक क्षेत्रको संरक्षण गरौँ र मुक्तिनाथ अनि गण्डकीको महिमालाई विश्वभरि फैलायौँ भने हाम्रो नेपाल राष्ट्रलाई चाहिने आर्थिक क्रान्ति यहीबाट मात्र गर्न सकिन्छ। म निवेदन गर्दै यहाँहरू सबैजना पूज्य देवीजीलाई सुन्न भनेर एकदम उत्सुक हुनुहुन्छ। कोकिल बाणी छन् उहाँका मधुर मधुर, म पनि आनन्दले सुनिरहन्छु, प्रत्यक्ष नभए पनि कहिले कहिले मोबाइलको मार्फतबाट। त यहाँहरू सबैलाई निवेदन गर्दै म भने आफ्नो वाणीलाई माता तालबाराहीको श्री चरणमा यहीँ विराम गर्दछु। सबैको जय होस्, सबैको कल्याण होस्, यो कोटी होमले सबैको उद्धार गरोस्, सबैको मनलाई जोडोस्। जय जय श्री राधे, नमः पार्वती पते, हर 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 महादेव शम्भो।
धेरै धेरै जय हो।
पशुपतिनाथ भगवानको।